पार्टीमा त्यस्तो समूह घोषित रूपमा बनेको छैन, बन्दैन पनि, बनाउनु हुँदैन। तर निर्वाचन यो महाधिवेशनको बेलामा हामी जाँदाखेरि स्वाभाविक हिसाबले नेतृत्वको दाबी गर्ने नेताहरूको सङ्ख्या हाम्रोमा ठुलो छ। अब अहिले भदौ 23-24 गतेको घटनापछि सिङ्गो देश नै एउटा पुनर्गठन हुनुपर्ने, यो देश नै रूपान्तरित हुनुपर्ने आवश्यकता छ र पार्टीहरू पनि पुनर्गठित हुनुपर्ने आवश्यकता छ। हिजोका नेताहरूको सन्दर्भमा थुप्रै प्रश्नहरू उठेका छ सबै पार्टीमा। त्यसैले हिजो लामो समय नेतृत्व गरेका नेताहरूले ससम्मान बिदा लिनु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीभित्र पनि ठुलो मत छ, जनसमुदायको पनि त्यही मत छ। त्यो मतलाई हाम्रो अध्यक्षले सम्मान गर्नुहुन्छ। अध्यक्षले ससम्मान बिदा लिएपछि हामी नयाँ ढङ्गले नेतृत्व छनौट गर्छौँ। त्यो नेतृत्व छनौट गर्दाखेरि निर्वाचनको माध्यमबाट अथवा सहमतिको माध्यमबाट हामी अगाडि बढ्छौँ र एउटा सर्वसम्मत प्रक्रियाबाट पनि गर्न सक्छौँ।
केपी ओली नै निर्विकल्प भन्ने छ होइन अहिलेसम्म तपाईँहरूले?
त्यो कता कता सुन्छु, तर विकल्प हुन्छन्, निर्विकल्प कोही पनि हुँदैन, सबैका विकल्प हुन्छन्। विकल्प कति बेला प्रस्तुत गर्ने कति बेला नगर्ने भन्ने कुरा हो। विकल्पहरू हुन्छन्, विकल्पलाई स्वाभाविक लिनुपर्छ लोकतन्त्रमा।
अनि विकल्प खोज्दै गर्दा फेरि भीम रावल जस्तै पारा भयो भने के हुन्छ फेरि अब पार्टी?
यो तपाईँहरूको एकदम बासी प्रश्न हो। यो
त्यो नहोला भन्न पनि सकिँदैन फेरि।
त्यस्तै देखिरहेको छ नि त एमाले।
अहिले एमालेमा त्यसको कुनै गुन्जाइस छैन, त्यो अवस्था पनि छैन। बासी प्रश्न त्यो एमालेलाई नअल्मल्याउनु होला।
त्यो तपाईँ चुनाव उठ्नुभयो, तपाईँ अब महासचिवमा उठ्ने भन्ने हल्ला चलिरहेछ, अब महासचिवमा पराजय हुनु पऱ्यो भने त फेरि भीम रावल जस्तै अवस्था आउने होला।
यही प्रश्न अर्कोलाई सोध्नु न, मसँग जो महासचिव उठ्दैछ उसलाई सोध्नु त गएर के भन्छ?
भनेपछि तपाईँ म जित्छु भन्ने विश्वास तपाईँलाई लागेको छ?
होइन, मसँग कोही महासचिवमा पराजित भयो भने उसले के गर्छन् भनेर सोध्नु न। कोही मान्छे अध्यक्षमा पराजित भयो, केपी ओली अध्यक्षमा पराजित हुनु भने के गर्नुहुन्छ भनेर एकपल्ट सोध्नु न। त्यसो भने बासी प्रश्न नगर्नु।